यो वाट्सअप गाइज, फेरि पनि मेरो च्यानलमा सबैलाई स्वागत छ। अनि झ्याउ लागिरह, काँचो काँचो भयो अनि लगभग 3:10 भइसक्यो। अनि म चाहिँ सालीनदी जाउँ भनेर चल्दिन आँटेको होइन, अहिलेसम्म गएको छैन नि त। अनि सुन्न मात्रै सुनेको कस्तो रहेछ हेरौँ भनेर मात्रै जानु लाग्यो। यस्तो धर्म कर्म खासै यस्तो केही होइन, हेर्नको लागि मात्रै जानु लाग्यो होइन। अब चाहिँ म निस्किन्छु, आउँदा चाहिँ साँझै हुन्छ होला। टक्क लगाएर म चाहिँ त्यसलाई रुमबाट निस्किँदैछु होइन। दाजुभाइहरू 5 पनि बेसी भइसक्यो होइन। म आएको अब फर्किन पनि पर्छ यार, कहाँ हो के हो थाहा भएन। एउटा दिदीले यता तलतिर भनेर देखाइदिएको थिइन्, टक्क तलतिर भाग्दैछु यार। मादर हुडीसुडी नि लगाइएन यार, चिसो चिसो हुन थाल्यो यार। दिदीबहिनीहरू टक्क यसो मोबाइल समाएको देखेर नि अनुहारमा हेरिदिने क्या, हुन त राम्रो भएर नि होला होइन, त्यही पनि अब जाडो जाडो लाग्न थाल्यो। भिडभाड त एकदम उच्च रहेछ। दाजु नमस्ते, यतैको तपाईँ चाहिँ?
होइन, म नि भक्तपुरको।
भक्तपुरको। यता के गर्न आउनुभएको थियो?
म यतिकै घुम्न आएको।
नदी भने ठ्याक्क नदी यहीँ अगाडि हो।
अलि अगाडि, सालीनदी अगाडि हो।
ठिक ठिक, म यसो हेर्न भनेर आएको थिएँ क्या। सो यतातिर चाहिँ भण्डार सन्डार दोकान चलिरह, यही होला सायद के त्यहीँ छ। ऐतिहासिक एवं पुरातात्विक सम्पदा बस्ती साखु कुन्नी के के। यस मन्दिर ठिक ठिकै रहेछ, फुलसुल के के हो यार यस्तो रहेछ, तर म केही पनि लाँदिनँ। यहाँ मुनतिर रहेछ है, सबैजना हेर्दै हेर्दै अनि हेर्नै आएको हो क्या। यस्तो यस्तो मनबाट सबलाई मैले एकदम प्रणाम गरेँ, यति भनिदिने बस, केही चाहिन्न। के हो खास यहाँतिर मुख धुने नुहाउने कता हो, चप्पल लगाएर जानु पाउने हो कि नपाउने हो, के हुँदैछ नि थाहा भएन। के गर्दैछन् यार मान्छेहरू। सो दाजुभाइ दिदीबहिनीहरू यही रहेछ नुहाउने ठाउँ सायद सालीनदी भनेको। अनि टक्क यतातिर यो मान्छेहरूको भिडभाड छ। यहाँ चाहिँ हाम्रो गणेशजी हुनुहुन्छ, अनि उहाँ हाम्रो शिवजी हुनुहुन्छ। अनि अब के गर्नु, म एक्लै आएँ, फोटो खिचिने मान्छे पनि छैन। एउटा राम्री राम्री केटी देख्यो भने खिचिदेऊ न प्लिज भन्न हुन्थ्यो होइन। अब यस्तै यस्तै छ। के हो यस्तो, यो के हो, यहाँ के हुँदैछ? एक अट्टा हान्दैन मैले यो पोस्न हाल्ने दाइ भन्दैछ, दाइ जस्तो देखेँ क्या, हुन त दाइ नै हो होइन। यतातिर के हो खास यति नै रहेछ है, जस्तो भ्याइया जस्तो लाग्यो। मैले भर्खर मात्रै नयाँ देखेको चाहिँ के हो भने होइन, यो हुन्छ नि डोरीबाट हानेर नि टक्क चुम्बक घिसारेर नि भित्र भएको सिक्का पैसा चाहिँ मस्त झिकाल्दैछन् क्या भाइहरूले। यो पैसाले चाहिँ काहीँ पनि छोड्दैन मान्छेलाई भनौँ न। मैले नि मुख चाहिँ धुनु पर्ने हो, तर पानी फोहोर फोहोर रहेछ। मेरो चम्किलो अनुहारमा फोहोर खास चाहिँ हाल्न त मन छैन मलाई, तर पनि धुन चाहिँ धोइहाल्छु म होइन। सालीनदी यति नै रहेछ खास। अब आइपुगिहाल्यो, मलाई फर्किन ढिला हुन्छ। अब चट्ट मुख धोएर म चलिदिनु पर्ने हुन्छ है। यहाँ चाहिँ चट्ट लाएर नि शिवलिङ्ग मात्रै देखियो। यतातिर चाहिँ दामी एरिया हो होइन। यो कहाँ पुग्छ भने थाहा भएन, तर म फर्केर यहीँ आउँछु एकचोटि फेरि। यतातिर चाहिँ बन्दै रहेछ अझै। यहाँ मुनि चाहिँ दामीवाला पिङ रहेछ।
यस्तो पिङहरू चाहिँ म खेल्दिनँ। यहाँ चाहिँ सायद सस्ता नि सुनेर होला, सबजना भिड भिड लगाएर हेरिरहनु। के हुँदैछ मलाई पनि थाहा छैन, जे हुँदैछ राम्रै हुँदैछ नेपालमा। नमस्कार गरिबस्नु होला। पुरा यता चाहिँ आरती जस्तो केही चलिरहेछ। मैले ढिलो भइसकेँ तर म सुनेर बस्न भ्याउँदिनँ है। अब एक राउन्ड हानिहालेँ मस्त, म निस्किन्छु अब चाहिँ। यतातिर नि एक राउन्ड हानौँ। साफसफाइ चलिरहेको रहेछ। भित्र के हुँदैछ, जे होस् राम्रै भइरहेछ है। आहा, सरी, भित्र के पाक्दैछ यार। ओ शिवजीको वाहन स्वरूप स्वरूप। त्यहाँनिर एउटा गोरु पनि रहेछ। माथि एउटा छ नि, त्यहाँनिर एउटा महोत्सव पनि छ अरे क्या। यो ठाउँको नाम के हो थियो, यस्तै महोत्सव छ अरे। आइहालेँ, गाडी पाइन्छ जस्तो लाग्छ, त्यही भएर त्यसलाई मैले एक राउन्ड हानिदिन्छु है। हेर्ने मात्रै हो, खासै महोत्सवमा यस्तो केही गरिन्न, हेर्ने मजा लिने बस। यही हो दाजुभाइहरू महोत्सव रे, हेरिदिउँ न। दिदीहरूले कस्तो डान्स हान्दो रहेछन्, डान्स। के अरे आउन भक्तपुरतिर गल्ली जस्तो लागिरह। अलि घुम्दा घुम्दा घुमेको घुमेकै हो भने त्यहाँ हुन्छ, फेरि निस्किने बाटो थाहा पाएन भने। ए हुन त म्याप छैछ, त्यही पनि अगाडि नै केही हुँदै जस्तो छ है। खासै यस्तो भिडभाड त नरहेछ, त्यही नि त्यहाँतिर गेम खेल्दैछन्। चियर्स चियर्स चियर्स। के भएर भक्तपुरतिर जस्तो लाग्छ मलाई त, बन्द हुने टाइम भएछ कि अहिले। दिदीहरू नाच्दैछन् है। यहाँभन्दा भित्र चाहिँ केही छैन अरे, म फर्केको अब चाहिँ खाजाहरूको मात्रै हरेक केही छैन अरे। यो के हो यार,